हेलो एभ्रिवान, आज हामी के पढ्छौँ भने पर्सेन्टाइल, क्वार्टाइल र डेसाइलकै कुरोहरू पढ्छौँ। र यो तपाईँलाई थाहा छ, यो थर्ड भिडियो हो partition value। Partition value, that means quartile, percentile र डेसाइलको यो थर्ड भिडियो। लेक्चर वानमा मैले फर्मुला सम्बन्धी कुरो बोलेको छु र फर्मुलाहरूमा त्यसपछि त्यसको रिलेसनहरू, क्वार्टाइल र डेसाइलमा कुन कुन क्वार्टाइल, कुन कुन डेसाइल, कुन कुन पर्सेन्टाइलहरू इक्वल हुन्छ, त्यसको बारेमा बोलेको छु। एक्चुअल क्वार्टाइलको मिनिङ के हो, डेसाइलको मिनिङ के हो, पर्सेन्टाइलको मिनिङ के हो, यो पार्टिसन भ्यालु के हो, सबै कुरोहरू मैले त्यहाँ फर्स्ट लेक्चर नम्बर वानमा मैले बोलेको छु त्यहाँ। त्यसै गरी लेक्चर नम्बर टूमा इन्डिभिजुअल सेरिजको quartile, decile, percentile, that means अब तपाईँको मेडियन पनि त्यसैमा पर्यो, किनभने मेडियन पनि के हो त? क्वार्टाइलको पार्ट नै हो, अरू केही पनि होइन। त्यो सबै क्यालकुलेसन गरेका छौँ र त्यो फर्मुलाहरूमा जुन हामीले लेखाएको छौँ, कुन कुन क्वार्टाइल, कुन कुन डेसाइल इक्वल हुन्छ, के हुन्छ, त्यो कुरो पनि हामी भेरिफाई गरेका छौँ कि त लेक्चर नम्बर टूमा। ओके, अब यो लेक्चर नम्बर थ्री हो र लेक्चर नम्बर थ्रीमा यहाँ तपाईँलाई थाहा छ, आज हामी यो कुन सेरिज हो? डिस्क्रिट सेरिज हो। र डिस्क्रिट सेरिजको यहाँ पनि के छ? क्वार्टाइल छ, पर्सेन्टाइल छ र डेसाइलको कसरी क्यालकुलेसन गर्ने, केबाट त? डिस्क्रिट सेरिजबाट। ओके, अब यो थर्ड भिडियो लेक्चर नम्बर यो थ्री हो, त्यही भएर अब तपाईँलाई वान र टू चाहिन्छ, किनभने वान र टू भएन भने तपाईँलाई के हुन्छ भने अप्ठ्यारो हुँदै जान्छ। अब यो होइन कि वान टू भिडियो हेर्नु भएको छैन भने यो कुरो बुझ्दै बुझ्दैन भन्ने कुरो छैन, मजाले नै बुझिन्छ। ओके, अब त्यो लेक्चर नम्बर वान र टूमा तपाईँले युट्युबमा गएर प्लेलिस्टमा पनि हेर्न सक्नुहुन्छ, सेन्ट्रल टेन्डेन्सीको प्लेलिस्टमा राखिदिएको छ। र अर्को कुरो, यही भिडियोको लिङ्कमा नै मैले त्यही सबै भिडियोहरू राखिदिएको छु के त लेक्चर नम्बर वान र लेक्चर नम्बर टू। यो लेक्चर नम्बर थ्री हो र यसैको तल तपाईँले डिस्क्रिप्सनमा हेर्नु छ भने त्यहाँ लिङ्क छ, त्यहाँ लिङ्कमा गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। ठिक छ। ल, अर्को कुरो के बुझ्नुपर्ने कुरो हुन्छ भने यो हामी कुन लेभलको लागि पढ्दैछौँ भन्दाखेरि मैले पटक पटक तपाईँलाई के भन्दैछु, यो मैले बेसिकदेखि एडभान्ससम्मको लागि मैले पढाउँदैछु भनेको स्कुल लेभलदेखि लिएर तपाईँको लोकसेवादेखि लिएर तपाईँको शिक्षक सेवादेखि लिएर तपाईँको ब्याङ्किङ सेवामा र अर्को तपाईँको युनिभर्सिटी लेभलमा, जस्तै बिबिएसमा भयो अथवा तपाईँको ब्याचलर, मास्टर्स, जुनमा पनि तपाईँको जहाँ जहाँ सिलेबस छ त्यो सबैमा यो क्वेसन्सहरू काम लाग्छ, यो फर्मुलाहरू काम लाग्छ, यो कन्सेप्टहरू काम लाग्छ। त्यही भएर यो पार्टिकुलर यही सेक्टरको हो भनेर मैले त्यसरी गरेको छैन। तपाईँले यसरी मैले त्यही भएर सिरिजमा मैले भिडियो बनाउँदैछु, lecture number 1, lecture number 2, lecture number 3, lecture number 4। तपाईँलाई जहाँ जहाँको काम लाग्छ तपाईँलाई त्यो लेक्चर हेर्नुहोस् र तपाईँले आफ्नो काम चलाउनुहोस्। ओके, ल अब यहाँ के गरौँ भने मैले के भनेको छु, फाइन्ड Q1, Q2, Q3 भनेको क्वार्टाइल भयो, डेसाइल भयो र पर्सेन्टाइलको कुरो छ। अब यसमा यो कुन सिरिज हो त? डिस्क्रिट सिरिज हो, किनभने डिस्क्रिट सिरिजमा आइटम्सहरू हुन्छ, that means भ्यारिएट भ्यालु हुन्छ र भ्यारिएट भ्यालु कस्तो त क्लास इन्टरभल टर्ममा हुनु भएन, ग्यापिङमा हुनु भएन। ग्यापिङ जस्तै 10 टु 20 अथवा 5 टु 10, 10को ग्यापिङमा छैन यो इन के अरे आइटम्स अथवा भ्यारिएट भ्यालु के अरे उसमा छैन, क्लास इन्टरभलको टर्ममा छैन, तर के छ? फ्रिक्वेन्सी छ। भनेको फ्रिक्वेन्सी र आइटम्स र भ्यारिएट भ्यालु भएकोलाई हामी के भन्छौँ? डिस्क्रिट सिरिज भन्छौँ। यो बेसिक कुरो हो र पटक पटक प्रत्येक भिडियोमा मैले इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिजको बारेमा तपाईँले सिकेर आउनुहोस्, होइन भने पहिलाको मेरो भिडियोहरू हेर्नुहोस्, सबै मैले सिकाएको छु, त्यो चाहिन्छ। यो कस्तो सिरिज हो? डिस्क्रिट सिरिज हो। अब डिस्क्रिट सिरिजबाट हामीले क्यालकुलेसन कसरी गर्ने? अब सुन्नुहोस्, यहाँ तपाईँलाई यहाँ सल्युसन गर्दाखेरि फर्स्ट नम्बरमा मैले तपाईँलाई इन्डिभिजुअल र डिस्क्रिटको हेर्नुहुन्छ भने इन्डिभिजुअल र डिस्क्रिटको फर्मुलाहरू के छ त्यो एक्ज्याक्ट सेम नै छ, अरू केही पनि छैन। किनभने त्यहाँ पनि हामीले जे जे क्वार्टाइलमा इन्डिभिजुअलको फर्मुलामा जे हालेका छौँ त्यही नै हामी डिस्क्रिटमा पनि हाल्छौँ र पर्सेन्टाइलको जे हालेका छौँ त्यो पनि हामी that means individual र डिस्क्रिटको के हुन्छ फर्मुलाहरू एक्ज्याक्टली सेम नै हुन्छ, तर क्यालकुलेसन गर्ने मेथड फरक हुन्छ र इन्डिभिजुअलमा हामीले सानो एन युज गरेको हुन्छ र डिस्क्रिटमा ठुलो एनको युज गरेको हुन्छ, त्यति मात्रै हो है। र कतिपय बुकमा यो सानो एन र ठुलो एनको कुरो पनि गरे हुन्छ, जुन मन लाग्छ त्यही नै राखिदिएको हुन्छ, don't worry. तर तपाईँले इन्डिभिजुअल सिरिजमा सानो स्मल एन युज गर्नुहोस् र डिस्क्रिट र कन्टिन्युअस सिरिजमा तपाईँले के गर्नुहोस् भने क्यापिटल एनको युज गर्नुहोस्। ओके, ल ठिक छ। भनेको फर्मुलाहरू म एकछिनपछि लेख्छु। अब त्योभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ, डाटालाई इन्डिभिजुअल होस् अथवा डिस्क्रिट सिरिजको डाटालाई हामी के गर्छौँ, फर्स्ट नम्बरमै प्रब्लम सल्भ गर्नुभन्दा पहिला एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा, भनेको एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा हामीले के गर्नुपर्ने हुन्छ, एरेन्ज गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ, एरेन्ज, कि बढ्दो क्रममा कि घट्दो क्रममा एरेन्ज गर्नुपर्ने हुन्छ। इफ क्वेसन्समा एरेन्ज गरेको छैन भने, यदि क्वेसन्समै एरेन्ज गरिदिएको छ भने हामीले एरेन्ज गर्नु पर्दैन। अब सुन्नुहोस्, यहाँ हेर्दाखेरि यो मार्क्स नै हो, आइटम्स अथवा भेरिएट भ्यालु, यो त फ्रिक्वेन्सी हो, यो फ्रिक्वेन्सी एरेन्ज नहोस् होस् त्यो मतलब छैन हामीलाई। यो आइटम्स हेर्नुहोस् त के छ, भेरिएट भ्यालु यो 28 छ, 34 छ, 50 छ, 54 छ, 40 छ, 42 छ। भनेको यहाँ 28बाट 34 बढ्यो, 34बाट 54, 50 बढ्यो, 50बाट 54 बढ्यो, तर यहाँ के भइदियो त, यहाँ फेरि घट्यो, 54बाट 40 आयो, घट्यो, फेरि बढ्यो। भनेको एरेन्ज छैन। यो एरेन्ज छैन भने के गर्नुपर्ने हुन्छ, हामीले फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ, एरेन्ज गर्नुपर्ने हुन्छ। अब एरेन्ज गर्दाखेरि मैले के गरेँ भने यहाँ मार्क्स लेखिदिएँ, ठिक छ, मार्क्स लेखेँ। त्यसपछि यहाँ हेर्नुहोस् मार्क्स कति छ, 28 छ, 34 छ, त्यसै गरी अब के छ, 40 छ, हैन, त्यसै गरी 42 छ, त्यसै गरी अब के छ, 50 छ, र अर्को के छ, 54 छ। यो एरेन्ज गरिदिएँ मैले। 1 2 3 4 5 6 वटा डाटा छ, 1 2 3 4 5 6 वटा छ, त्यो 6 वटा मैले एरेन्ज गरिदिएँ। अब हेर्नु त 28बाट 34, 34बाट 40, 40बाट 42, 42बाट 50, 50बाट 54 भनेको के भइदियो, एरेन्ज भइदियो। यहाँ लेखिदिनु होला arranging in ascending order, ascending order, ascending अर्डरमा हामीले एरेन्ज गरेका छौँ। त्यसै गरी अब के छ हेर्नुहोस्, अब नम्बर अफ स्टुडेन्ट छ, नम्बर अफ स्टुडेन्ट के भयो त, नम्बर अफ स्टुडेन्ट्स के भइदियो, फ्रिक्वेन्सी भयो। अब फ्रिक्वेन्सी हेर्नुहोस्, अब जहाँ फ्रिक्वेन्सी पनि अब यो अनुसारको त फ्रिक्वेन्सी चाहियो नि त, जे डाटा छ त्यही अनुसारको। 28 को फ्रिक्वेन्सी कति छ, 2 छ, ठिक छ। 34 को फ्रिक्वेन्सी कति छ, 8 छ, नो प्रब्लम। अब हेर्नुहोस् त 40 को फ्रिक्वेन्सी कति छ, 40 को फ्रिक्वेन्सी 10 छ, 42 को फ्रिक्वेन्सी कति छ, 8 छ। अब 50 को फ्रिक्वेन्सी कति छ, 5 छ, र 54 को फ्रिक्वेन्सी कति छ, 2 छ। यहाँ फ्रिक्वेन्सी जसको जे फ्रिक्वेन्सी छ, अब डाटा मिलाइसकेपछि फ्रिक्वेन्सीलाई त्यही अनुसारकै राख्नुपर्ने हुन्छ। I think यहाँसम्म तपाईँलाई समस्या छैन। अब मैले फर्मुलामा फर्स्ट लेक्चरमै पढाउँदाखेरि के गरेँ, मैले के भनेको छु फर्मुला लेखाउँदाखेरि, जस्तै मान्नुहोस् यहाँ क्युआईकै क्वार्टाइलकै फर्मुला के पढ्नु भएको छ, I N plus 1 upon fourth item मैले पढाएको छु, यहाँ आइटम बोलेको छु हैन। अब यो आइटम बोलिराख्दा मैले के भनेको छु, यसमा क्यालकुलेसन गर्ने अथवा यो डेसाइलको फर्मुला यही हो नि त हैन, I N plus 1 by 10। अनि यहाँ पनि माथि अब तपाईँले मेरो यो फर्स्ट र सेकेन्ड भिडियो हेर्नु भएको छ भने यहाँ त समस्या भएन तपाईँलाई। ओके, अब त्यसै गरी PI I N plus 1 upon 100। अब यो जसले भिडियो पहिला हेर्नु भएको छैन त्यसको लागि यो काम धेरै दिन्छ यसले। अब जसले भिडियो हेरिसक्नु भएको छ त्यसको लागि त यो नर्मल कुरो भइसकेको छ, किनभने यतिचोटि मैले फर्मुला भनिसकेको छु, तपाईँलाई यो कण्ठै भइसक्यो होला। ओके, ल हेर्नुहोस्, अब यसमा मैले के गरेको थिएँ, फ्रिक्वेन्सीबाट होइन, जति पनि क्यालकुलेसन गर्छौँ क्वार्टाइल, डेसाइल र पर्सेन्टाइलको हामी डिस्क्रिट सिरिजमा सिएफ निकाल्छौँ। डिस्क्रिट सिरिजमा के चाहियो, सिएफ चाहियो। भनेको यहाँ सिएफ लेख्छौँ। सिएफ भनेको कुमुलेटिभ फ्रिक्वेन्सी। सिएफ भनेको के त, कुमुलेटिभ फ्रिक्वेन्सी। तपाईँले कुमुलेटिभ फ्रिक्वेन्सी लेख्नु पर्दैन, सिएफ लेखिदिँदा भयो। ल अब सुन्नुहोस्, अब यहाँ कति सिएफ निकाल्ने तरिका त्यही त हो, 2 पहिलाको सार्दिने 2 भयो, 2 प्लस 8 कति भयो, 10 भयो, 10 प्लस 10 कति भयो? 20 भयो। 20 प्लस 8 कति भयो? 28 भयो। 28 प्लस 5 कति? 28 प्लस 5 कति भयो त? 33 भयो। र 33 प्लस 2 कति भयो त? 35 भयो। यही होइन र? हेर्नुहोस् त, 2 सारियो जस्ताको त्यस्तै, 2 प्लस 8 10 भयो, 10 plus 10 20, 20 plus 8 28, 28 plus 5 33, 33 plus 2 कति? 35। यो सिएफ निकाल्ने मेथड हो, यो हामी तपाईलाई थाहा भएको कुरो हो। अब के चाहियो? यन चाहियो। यन भनेको के त? सम अफ फ्रिक्वेन्सी हो। सम अफ फ्रिक्वेन्सी कति? अब यन भनेको यसरी लेखे पनि भयो, होइन भने तपाईले यसरी लेखिदिँदा पनि सिधै यन is equal to कति भइदियो त? 2 8 कति? 10 10 20, 20 र 8 28, 28 5 कति? 33, 33 र 2 कति? 33 र 2 35। अब हेर्नुहोस्, तपाईले चेक गर्नु होला, यो लास्टको सिएफ र यो भ्यालु एउटै आउनुपर्छ, यो र यो भ्यालु इक्वलै आउनुपर्छ, नत्र भने कि सिएफ बिग्रियो कि एन सम गरेको बिग्रियो, तपाईले चेक गर्न सक्नुहुन्छ। यो ओके, यो भयो, यहाँ समस्या भएन। अब सिधै हामी केमा गरौँ त? अब हामीले सिधै क्वार्टाइलको लागि गरौँ। फर क्वार्टाइल मैले लेखेँ के त? फर क्वार्टाइल, क्वार्टाइल्स है त। समस्या छ केही? चिन्ता नलिनुहोस्, यो मजाले सल्भ गर्ने बेला एकदम बिन्दास तरिकाले पेन कपी लिनुहोस्, लिएर बस्नुहोस् र भिडियो हेर्दै जहाँ जहाँ तपाईँले अलि धेरै लामो भिडियो हुन जान्छ अथवा तपाईँले गाह्रो हुन जान्छ भने स्टप गर्ने, एकछिन वेट गर्ने होइन, पज गरिदिने भिडियोलाई। अनि तपाईँले यो पढ्ने बेलामा के गर्नु भने मजाले note line by line, line by line लेख्दै जानुहोस्, ताकि यो पटक पटक भिडियो हेर्नु पर्दैन। अब कसैलाई सर म पटक पटक भिडियो हेर्छु भने हेर्नुहोस्, त्यो त हामीलाई नै फाइदा हो, जति तपाईँ हेर्नुहुन्छ त्यति नै फाइदा हुन्छ। तर तपाईँलाई धेरै यो भिडियोहरू हेर्नु पर्दैन, एकचोटि हेर्नुहोस्, तपाईँले नोट बनाइसकेपछि बुझिहाल्नुहुन्छ। फेरि पछि कन्फ्युजन हुन्छ भने तपाईँले अर्कोचोटि पनि हेर्नुहोस्, तर लेख्दै गर्दाखेरि तपाईँ आफै पनि के हुन्छ, तपाईँको एकैचोटिमा कम्प्लिट हुन जान्छ। त्यसको लागि मैले भनेको, अरूको लागि मैले भनेको छैन, तपाईँले मजाले हेर्नुहोस् है त। ल ओके, अब यहाँ के चाहियो त हेर्नुहोस् यहाँ। अब मैले के गरेँ त, क्वार्टाइलको जेनरल फर्मुला हामीलाई थाहा छ, जेनरल फर क्वार्टाइल्स क्युआई हामीलाई थाहा छ। क्युआई के थाहा छ भने I N plus 1 divide by कति त 4, क्वार्टाइल हो 4 छ आइटम, ठिक। ल यहाँसम्म ठिक छ। अब हेर्नुहोस्, अब यो भइसकेपछि यति भइसक्यो। अब हेर्नुहोस् हामीलाई के चाहियो त, Q1 चाहियो, Q2 चाहियो, Q3 चाहियो। त फर Q1, Q1 को लागि हेर्नुहोस् त I को भ्यालु कति राख्नु पर्यो त, पुट गरिदिन्छु के त, put I is equal to 1 put गरिदिन्छु यही फर्मुलामा। भनेपछि कति भइदियो त, Q1 is equal to कति भइदियो त, हेर्नु त 1 अनि n कति छ 35 प्लस 1 डिभाइड बाई 4, माथि के त टिएच लेख्नुहोस्, औ पद भन्छ यसलाई, आइटम भन्छ। ल अब यो कति भइदियो 35 प्लस 1 36 भयो डिभाइड बाई 4 भनेको कति भइदियो त 36 डिभाइड बाई 4 भने कति भइदियो त हेर्नु त 9 चौका 36, नाइन्थ आइटम भयो, नाइन्थ आइटम भयो। अब हेर्नुहोस् यो 9 क्वार्टाइल होइन, नाइन्थ आइटमको क्वार्टाइल। अब हेर्ने कहाँ हो त, सिएफमा हेर्ने, 9 छ कि छैन सिएफमा हेर्ने है त। कतिपयले एफमा हेरिदिन्छ है, एफमा हेर्नु पर्दैन, जहिले पनि यो हेर्दाखेरि, यो भ्यालु हेर्दाखेरि कहाँ त सिएफको हेल्प लिने है, फोकस गर्नु होला भने कतिपयको बिग्रिन्छ यहाँ। भनेपछि यहाँ के गर्छु, अब यो नाइन्थ छ, 9 छ यसमा छैन, 9 भइदिया भए त्यसैको करेस्पोन्डिङ लिइदिन्थ्यो, तर 9 छैन भने एउटा वर्ड लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ, लेख्छौँ हामी the CF just greater than 9 is just greater लेखिएको छु है त, जस्ट ग्रेटर, ग्रेटर 9 भन्दा ग्रेटर त यो 10 पनि छ, 20 पनि छ, 28 पनि छ, 33 पनि छ, 35 पनि छ, सबै 2 बाहेकको सबै ग्रेटर नै छ। तर जस्ट ग्रेटर भनेको यो भन्दा जस्ट ठुलो तर यसमा भएको जस्ट ग्रेटर कति भयो त 10, 10 भनेपछि 10 भइदियो। Therefore Q1 is equal to कति भइदियो त? अब 10 को करेस्पोन्डिङ भेरिएट भ्यालु। अब 10 होइन, एन्सर 10 होइन, न एन्सर 9 हो। अब हामीलाई त के छ, Q1, Q2, Q3 अथवा जहाँ पनि डेसाइल होस्, D1 होस्, D होस्, D2 होस् अथवा D5 होस् अथवा P1 होस्, P2 होस्, जहाँ पनि यो भेरिएट भ्यालु भनेको मार्क्स मध्येको कुनै हुन्छ। यो होइन कि अब फ्रिक्वेन्सी, यो त फ्रिक्वेन्सीको कुरो हो नि त, हो कि होइन? भनेको सिएफको कुरो हो, भनेको फ्रिक्वेन्सीसँग रिलेटेड कुरो छ। तर हामीलाई यो Q1, Q2 अथवा Q3 अथवा D अथवा डेसाइल अथवा क्वार्टाइल अथवा पर्सेन्टाइलले के दिन्छ त? भेरिएट भ्यालु दिन्छ कि। त्यही भएर यसको करेस्पोन्डिङ 34 भइदियो। कति भइदियो त? 34 एन्सर भयो। कुन भयो त? कसको भयो भन्नुहोस् त? यो कसको भयो त? Q1 को भ्यालु कति? 34 भयो। ठिक, केही लफडा छ यहाँ भन्नुहोस् त? केही लफडा छैन। अब हेर्नुहोस् Q2 को लागि, अब Q2 निकालिदिउँ फटाफट। हेर्नुहोस् फर Q2, अब यो तपाईँ सारिहाल्नुहोस् है त, यो लेखिहाल्नुहोस्, मैले यसलाई मेटिदिन्छु, त्यसपछि म यसैलाई अब Q2 निकालिदिन्छु, यसैमा Q3 निकालिदिन्छु, फटाफट भइदिन्छ। ओके, ल भयो होला है त। अब यहाँ के गरेँ मैले, यहाँ Q2 लेखेँ। Q2 को लागि यहाँ I is equal to के गर्नुपर्छ, सरी I is equal to यहाँ के गरिदिनुपर्छ, 2 राखिदिनुपर्छ। I को भ्यालु 2 राख्ने बित्तिकै यहाँ के भइदियो, यहाँ 2 भइदियो। अब यति भइदियो, बाँकी त यही नै छ। भनेपछि यो के हुन जान्छ हेर्नुहोस् त, 2 इन्टु 36 होइन, भनेपछि कति भइदियो त, यो कति भइदियो, 2 इन्टु 36 अपन 4 भनेपछि यो कति आउँछ, 9, 9 इन्टु 2 कति भइदियो त भन्नुहोस् त, 9 इन्टु 2 18 होइन, 9 दुना 18, यति आइटम भयो। ल अब हेर्नुहोस् त, 80 छ, 18 छ कि छैन यसमा? 18 छ छैन। सिएफमा हेर्ने हो, 9 आओस् अथवा जुनसुकै भ्यालु आओस्, कहाँ हेर्ने हो, सिएफमा हेर्ने हो। सिएफमा 18 छ छैन, 18 छैन भने त्योभन्दा जस्ट ग्रेटर लिने। के छ त यहाँ, the CF just greater than, यहाँ के लेखिदिने, 18 इज कति त, 18 इज 20, के भइदियो त 20। ठिक छ। अब 20 को करेस्पोन्डिङ के हुन्छ, Q2 हुन्छ, यो Q2 भयो। ठिक छ। Therefore Q2 is equal to कति त, Q2 is equal to 40 भयो। Q2 is equal to 40। यो पनि तपाईँले बुझ्नुभयो। ठिक छ, केही लफडा छ? केही पनि छैन। तपाईँले एउटा निकाल्नुभयो भने अर्को निकालिहाल्नुहुन्छ, केही पनि छैन। तपाईँलाई फर्मुला छ र फर्मुलाबाट तपाईँ फर्मुला सेटिङ गर्न आउँछ भने केही पनि अप्ठ्यारो छैन। यसमा बुझ्नुपर्ने एउटै कुरो के थियो भने पहिला हामीले के गर्नु पर्थ्यो त, एरेन्ज गर्नु पर्थ्यो, either in ascending or descending order, कि एसेन्डिङ अर्डर कि डिसेन्डिङ अर्डर, कि इन्क्रिजिङ अर्डरमा कि डिक्रिजिङ अर्डरमा हामीले एरेन्ज गर्नु पर्थ्यो डाटाको, त्यति हो। अब यहाँ Q3 को लागि, ल अब यसलाई पनि मैले हटाएँ। Q3 को लागि यहाँ के गरिदिनुहुन्छ, for Q3 I is equal to यहाँ 3 गरिदिनुहुन्छ, यहाँ पनि के हुन्छ, यहाँ पनि 3 हुन्छ है। यहाँबाट हेर्नुहोस्, अघिको यो Q1 नै लेखेको छु, यहाँ पनि के हुन्छ त, Q2 भइदिन्छ है त, Q2 भइदिन्छ। करेक्सन गर्नु होला है, त्यहाँ 1 नै लेखेको छु, 2मा पनि 1 नै लेखेको छु, तर 2 हो। या अब यहाँ के 3 को लागि के भइदिन्छ, यहाँ Q3 भइदिन्छ। अब Q3 भइदियो भने कति भइदियो हेर्नुहोस् यहाँ। अब यहाँ कति त 3, यहाँ 3 है, जहाँ जहाँ 2 छ त्यहाँ त्यहाँ अब 3 राखिदिनुहोस्। ठिक, अब गरिदिनु भयो भने कति, 9 तिरका 27 भयो, 28, सरी 27, 9 यो आउँछ, 9 इन्टु 3 27th item भयो। यहाँसम्म कसैलाई केही प्रब्लम? केही पनि प्रब्लम छैन। अब हेर्नुहोस् यो 27 भन्दा 27 छ कि छैन यसमा, 27 छैन भनेको जस्ट ग्रेटर दिनु पर्यो है त। अब त्यही भेटियो भने त त्यसैको करेस्पोन्डिङ लिइदिन्छौँ, अब त्यो भेटिरहेको छैन भने जस्ट ग्रेटर लिनुपर्छ। यदि 27 यो 28 को ठाउँमा 27 भइदियो भए ठ्याक्कै यही नै भइदिन्छ, त्यसैको यो जस्ट ग्रेटर देनको लाइन लेख्नु पर्दैन थियो। ठिक छ, होइन भने एक लाइन लेख्नुपर्छ। अब 27 छ छैन भनेपछि के लेख्नु पर्यो, the CF just greater than 27 is कति त 28, कति 27 भन्दा ठुलो तर यसमा भएको कति जस्ट ठुलो 28 भयो। अब यो कति भइदियो त Q3 कति त Q3 is equal to कति भइदियो त 20 के अरे 42, Q2 is equal to Q3 is equal to 42, यही नै एन्सर हो। ठिक छ, भनेपछि मजाले एन्सर निकाल्दो रहेछ हामी है त। Q1 is equal to कति भइदियो? Q1 is equal to कति आएको थियो त? Q1 is equal to 34 आएको थियो। Q2 is equal to कति आयो? 40 आयो। र Q3 is equal to कति आयो त? 42 आयो। यही नै तपाईको एन्सर हुन गयो। केही समस्या छ? केही पनि छैन होला I think. ल, अब हामी के गरौँ त? अब हामी के गरौँ तपाईलाई, अब हामीले चाहियो के त? क्वार्टाइल भयो। अब डेसाइलको कुरो गरौँ। ओके, अब हामीलाई के चाहियो? डेसाइल चाहियो। डेसाइल पनि हेर्नुहोस्, यसरी क्वार्टाइल निकाल्न सक्नुभयो, डेसाइल पर्सेन्टाइल सबै थोक निकाल्न सक्नुहुन्छ, केही लफडा छैन। यसमै स्टुडेन्ट के हुन्छ भने एकदम टेन्सन लिएर पढिरहेको हुन्छ कि, टेन्सन लिएर पढ्ने होइन, रिल्याक्स भएर एकदम कुल भएर पढ्नुहोस्, यो बुझ्न केही पनि अप्ठ्यारो छैन। ओके, ल हेर्नुहोस् त, फर डेसाइल्स, डेसाइल्सको लागि है, डेसाइलको जेनरल फर्मुला लेखिदिनुहोस्। डेसाइलको जेनरल फर्मुला के हो त? डिआई हो। डिआई कति? I N plus 1 by D deca, deca भनेको 10, तल 10 है। क्वार्टाइलमा तल 4 थियो, यहाँ 10 हुन्छ, त्यति हो। यहाँ के त? माथि टिएच अनि यहाँ आइटम। ठिक, ल अब कुन कुन डेसाइल निकाल्नु छ? D4 र D5 निकाल्नु छ है। फर D4, D4 को लागि अब हेर्नुहोस्, आई को भ्यालु यो फर्मुलामा त हामीलाई तपाईलाई सबैलाई थाहा छ, आई को भ्यालु कति। यहाँ यो फर्मुला लेख्दै हुनुहुन्छ भने सबै भिडियोमा मैले बोलेको छु, त्यही भएर यहाँ पटक पटक लेखिरहेको छैन। Where I is equal to 1 2 3 dot dot कहाँसम्म? 9 सम्म हुन्छ है त। तर यहाँ जतिवटा कतिवटा सोधेको छ, दुईवटा मात्रै सोधेको छ भने दुईवटा निकाल्ने, नत्र भने यहाँ कतिवटा डेसाइल हुन्छ? 9वटा निकाल्न हामी सक्छौँ। क्वार्टाइलमा 3टा निकाल्यौँ, यहाँ 9वटा हुन्छ, तर सोधेको कति छ? दुईवटा, त्यही भएर दुईवटा मात्रै हामी लेख्छौँ है। फर्मुलामा यो जेनरल फर्मुला लेख्दाखेरि तपाईँले where I is equal to यो लेख्न सक्नुहुन्छ। ओके, फर D4 I को भ्यालु कति राख्ने त? 4 राख्ने। आई को भ्यालु 4 राख्दाखेरि कति भइदियो त? हेर्नुहोस् त, D4 is equal to 4 अनि एन कति? 35 प्लस 1 डिभाइड बाई कति? 10। यही हो नि त, यही नै आइटम हो। अब सुन्नुहोस्, अब यो भइसकेपछि हेर्नुहोस् त, यो पनि कति भयो? 36 भनेपछि कति? 4 इन्टु अनि 36 डिभाइड बाई 10 गर्छौँ भने 3.6 हुन्छ। अब यो गर्छौँ भने कति भइदियो त? हेर्नुहोस् त, 6 चौका 24, 4 भयो, 6 चौका 24, 4 हैन, 6 चौका 24 भयो, 4 भयो, अनि 4 त्यहीँ 12 2 14, 14.4, 14.4 आइटम आयो, 14.4 आइटम आयो। ठिक छ। अब 14.4 आइटम आउँदा अब यहाँ के हेर्नु पर्यो? हेर्नुहोस्, यहाँ पनि के लेख्नुपर्छ? The CF just greater than the CF, अब 14.4 छ कि छैन यसमा? छैन। The CF just greater than 14.4 is कति? 14.4 को भन्दा ठुलो 20 भनेको कति भयो? 20। देयरफोर D4 कति त? D4 कति हुँदो रहेछ हेर्नुहोस् त, D4 20 को करेस्पोन्डिङ कति? 40। D4 कति? 40 भयो। ठिक। अब D5 कति आउनु पर्यो? Q2 जति आउनु पर्यो। अब D5 निकालौँ त, D5 कति आउँछ? Q2 जति आउँछ। जति Q2 आएको छ त्यतिकै D5 आउँछ, किनभने यो मैले फर्मुलामै बोलेको छु, लेक्चर नम्बर 1 मा पनि बोलेको छु, लेक्चर नम्बर 2 मा पनि बोलेको छु, अहिले पनि बोल्दैछु मैले। जति Q2 हुन्छ त्यति D5 हुन्छ। अर्को पर्सेन्टाइलमा भइदियो भने P50 हुन्थ्यो कि, पर्सेन्टाइल 50, 15th percentile हुन्थ्यो। ओके, ल त्यो चेक गरिहालौँ न त हामी। यहाँ कति? 4 D5, D5 यहाँ कति? 5। ठिक छ, यहाँ कति? 5, यहाँ कति त? 5। ठिक छ। अब यहाँ गर्दाखेरि कतिपय ठाउँमा यो आइटम साइटम केही लेखी आउँदैन, सिधै यसरी ऱ्याङ्क अफ D5 र उ गरे हुन्छ, यो आइटम साइटम नलेखे पनि हुन्छ। ठिक छ।
अथवा लेखे पनि हुन्छ, केही समस्या छैन डाइरेक्ट। त्यही भएर तपाईँले कन्फ्युज नहुनुहोस्, कसको बुकमा के लेखेको छ, कसो छ, के छ। तपाईँले लेख्दाखेरि यसरी नै लेख्नुहोस् अथवा यो आइटम यो माथि नलेखे पनि डाइरेक्ट यसरी लेखिदिए पनि हुन्छ। ओके, ल सुन्नुहोस्, यो 5 भयो। अब यो कति भइदियो त हेर्नुहोस् त, 5 गरिदिनु भयो भने हेर्नुहोस् कति भइदियो, 6 पच्चे 30, 0 हुन्छ, 30 0, अनि 5 तिहाई 15 र 3ले 18, 18th item हुन्छ, 18th item, ठिक छ। भनेको the CF just greater 18 भन्दा ठुलो कुन त, 18 भन्दा ठुलो, 18 भन्दा ठुलो 20 भनेको 20 नै भयो। यहाँ the CF just greater than 18, 18 is 20, therefore D5 कति, D5 40 भनेको कति आएको थियो हेर्नुहोस् त, D5 Q2 कति आएको थियो, Q2 पनि हाम्रो कति थियो त, 40 नै थियो नि त। Q2 कति थियो हेर्नुहोस्, Q2 40 थियो। यहाँ D5 पनि कति आयो त, 40 नै आयो। D4 पनि कति आयो त, 40 नै आयो। त्यही भएर त हामी लेखेका छौँ कुनै कुनै बेलामा यहाँ के लेख्छौँ, D9 greater than equal to D8 greater than equal to dot dot, यहाँ कति D5 greater than equal to D4 greater than equal to D3, यसरी हुँदै जान्छ नि त। यहाँ हेर्नु इक्वल पनि हुनसक्छ, अनि डीमै भनेको D4 र D5 त भ्यालु यहाँ इक्वल आयो नि त, D4 र D5 को भ्यालु त इक्वल नै आयो। केही लफडा छ? केही पनि लफडा छैन। यहाँ समस्या के छ र यसमा? केही पनि छैन, आउन नि सक्छ, तर सबैमा Q2 र D5 equal नै हुन्छ, जुन कि यहाँ Q2 र D5 आयो इक्वल, ठिक। यहाँ यो भयो। ल एन्सर कति, D4 D5 पनि निस्क्यो। अब हामी के गरौँ, पर्सेन्टाइलको लागि गरौँ, फटाफट गरिदिउँ, यसमा केही छैन है, बुझ्ने कुरो तपाईँले बुझिसक्नुभयो, फर्मुला मात्रै सेटिङ गर्नु छ। ल अब हेर्नुहोस्, यो फर यहाँ मैले मेटेर यसैलाई गरिदिएँ, ठिक छ। ल यहाँ यसैलाई मैले फटाफट गरिदिँदैछु, सुन्नुहोस्, यहाँ मैले जहाँ जहाँ काम लाग्छ त्यहाँ मेटिदिन्छु। फर पर्सेन्टाइल, पर्सेन्टाइल्स, ठिक छ। अब यहाँ के हुन्छ, पिआई भइदिन्छ है, पिआई यहाँ कति आई, यहाँ तल कति 100 भइदिन्छ, अरू केही पनि चेन्ज हुँदैन। अब हेर्नुहोस्, where I is equal to 1 2 dot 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 कहाँसम्म गइन्छ त, 99 सम्म गइन्छ, अरू केही पनि छैन, ठिक। अब यहाँ हेर्नुहोस् के निकाल्नु छ त हामीलाई, P60 निकाल्नु छ। फर P60 I कति राख्ने, आई को भ्यालु 60 राख्ने, पुट गरिदिने के त, आई को भ्यालु 60, जे निकाल्नु छ त्यसैको भ्यालु राख्ने, ठिक छ। अब हेर्नुहोस् यहाँ के हुन्छ, P60 हुन्छ, यहाँ के P60, यहाँ के भइदिन्छ, यहाँ 60 हुन्छ, ठिक। यहाँ 60 भइदियो, यहाँ तल कति 100 हुन्छ। अब हेर्नुहोस् यो तल 100 भनेपछि कति भइदियो त, यो गयो। अब यसलाई हेर्नुहुन्छ भने यही भइदिन्छ नि त, यो गर्नुभयो भने त यही भइदियो, 6 into 31, 35 plus 1 36 divide by 10 भनेको 3.6 भयो। 3.6 भनेको कति भयो, 6 अनि 6 तिरिका 18 र 3 21, 21.6 आइटम भयो। यही त हो नि, ठिक छ। अब हेर्नुहोस् यो गर्नु अथवा D6 निकाल्नु एउटै हो, D6 र P60 एउटै कुरो हो है त, त्यही नै कुरो छ। ल यहाँ D6 सोधेको भए त्यही नै हामी P60 को भ्यालु र D6 को भ्यालु इक्वल हुन्थ्यो। ओके ल सुन्नुहोस्, अब कति भइदियो त, अब हेर्नुहोस् the CF just greater than कति, 21.6 इज कति, 21.6 इज कति त, 21.6 कति 28 भयो, 28 भयो। Therefore P60 is equal to कति भइदियो त, P60 is equal to अब 28 को करेस्पोन्डिङ कति, 42, 42। यही नै एन्सर भयो, अरू केही पनि छैन। केही छ र? केही पनि छैन।
ओके, अब यसरी नै हामी गर्दै जान्छौँ। पर्सेन्टाइल होस्, क्वार्टाइल होस्, डेसाइल होस्, यो के हो, कसको हो त? हामीले के त डिस्क्रिट सिरिजको पढ्दैछौँ र डिस्क्रिट सिरिजको क्वार्टाइल, पर्सेन्टाइल र डेसाइल निकाल्ने तरिका यति हो। लामो यो लेन्दी हुन जान्छ, अरू केही पनि छैन है, टाइम लाग्छ किनभने चारवटा पाँचवटा निकाल्नु छ, यसमा छ छवटा निकाल्नु छ, कुनैमा 10वटा निकाल्नु छ, कुनैमा त्यसले टाइम लाग्ने हो त पनि यो यसमा त केही अप्ठ्यारो नै छैन। ओके, I think तपाईँले यो मजाले बुझ्नुभयो। अब त्यसपछि हामी नेक्स्ट लेक्चरमा कन्टिन्युअस सिरिजको हामी के पढ्छौँ, कन्टिन्युअस सिरिजको क्वार्टाइल, पर्सेन्टाइल र डेसाइल। त्यसपछि हामीले पास्ट क्वेसन्सको मैले केही यसबाट पर्सेन्टाइल र क्वार्टाइलबाट केही वर्डिङहरू दिएको हुन्छ, त्यो वर्डलाई बुझेर मात्रै तपाईँले पर्सेन्टाइल, क्वार्टाइल र डेसाइल निकाल्नु पर्ने हुन्छ। किनभने यहाँ त डाइरेक्ट भनिदिएको छ पर्सेन्टाइल निकाल, क्वार्टाइल निकाल र डेसाइल निकाल, कतिपय क्वेसन्समा त्यो भन्दैन। त्यही भएर त्यस्तो खाले क्वेसन पनि हामी अर्को भिडियोमा गर्छौँ। योभन्दा पहिला अब के गर्छौँ हामी, पहिला कन्टिन्युअसको पढौँ। ओके, ल हस्, thank you.